यो कथा हो दीपकको। काठमाडौँमा उनी ठूलो कम्पनीमा जागिर खाँदै थिए। व्यस्त जीवन, सहरको भागदौड र सपनाको खोजीमा उनी गाउँबाट धेरै टाढा पुगेका थिए। आमाले कहिलेकाहीँ फोन गर्थिन्, "छोरा, तिमीले खाना खायौ?" तर दीपक सधैँ एउटै उत्तर दिन्थे, "आमा, अहिले अलि व्यस्त छु, पछि कुरा गरौँला।" एक रात अफिसबाट घर फर्केपछि उनले बाल्यकालका क्षण सम्झिए। आमाको हातको रोटी, त्यो तातो रोटी खाँदा जस्तो खुसी कहिले अनुभव भएको थिएन। तर उनले आफैलाई सम्झाए, पछि पछि गाउँ फर्केर सबै कुरा पुरा गरौँला, अहिले त काम प्राथमिकता हो। तर अचानक बिहानै गाउँबाट फोन आयो। आवाज रुँदै थियो, "दीपक, आमा आमा अब हामीसँग धेरै समय छैन, एकचोटि आउनुपर्छ।" दीपकको संसार हल्लियो। हतारमा उनले अफिसबाट बिदा लिएर गाउँको बस चढे। बाटोभरि उनका आँखा भिजेका थिए। गाउँ पुगेपछि आमालाई कमजोर अवस्थामा खाटमा पल्टिरहेको देखे। उनी आमाको छेउमा पुगे। "आमा, म आए।" उनले आमाको हात समाते। आमाले मुस्कुराउँदै आँखा खोलेर भनिन्, "छोरा, तिमीलाई मैले बनाएको रोटी खुवाउन मन थियो, तर अब यो हातले बनाउन सक्दिन।" दीपकको आँसु थामिएन। उनी बाल्यकालका ती हरेक क्षण सम्झिए जहाँ आमाले माया गरेर तातो रोटी बनाइदिन्थिन्। आमाले फुसफुसाउँदै भनिन्, "तिमी सधैँ भन्दै थियौ पछि आउँछु। छोरा, जिन्दगीमा पछि भन्ने समय कहिले आउँदैन।" त्यसपछि आमाको आँखा बिस्तारै बन्द भयो। दीपकले आमालाई अन्तिम पटक बोलाउन खोजे, तर ढिला भइसकेको थियो। उनको मनमा पछुतो मात्र थियो। उनले सोचे, काम र व्यस्तताको पछि लागेर मैले जिन्दगीको सबैभन्दा ठुलो माया गुमाएँ। जीवन छोटो छ। आमा बुवासँग बिताउने समय कहिले पछिको लागि नछाडौँ। तिनीहरूको माया सबैभन्दा अमूल्य हुन्छ। दीपक आमाको भान्सामा छिरे। आँसु पुछ्दै उनले पहिलो पटक रोटी बनाए। आमाको फोटो अगाडि राखेर उनले भने, "आमा, तिम्रो प्रेम कहिले मर्दैन।"